नमस्कार सम्पूर्ण मेरा दर्शकवृन्दहरूमा, मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत तथा अभिवादन। आज म तपाईहरुलाई एउटा निकै नै रोमाञ्चक र आकर्षक कथा सुनाउने छु। यो कथा हुनेछ राजनीति सम्बन्धी र कसरी एउटा राजनीतिमा दुईजना पात्रहरू एक आपसमा शत्रु हुन्छन् र फेरि कसरी आपसमा मिल्छन् र फेरि कसरी तिनीहरूबीच चाहिँ दुश्मनी पैदा हुनेछ, त्यो बारेमा हामी कुरा गर्नेछौँ र यो निकै आकर्षक र मजा आउनेछ भनी मलाई लाग्दछ तपाईहरुलाई। यस कथामा दुईजना पात्रहरू छन्, एउटा छन् पीके गोली र अर्को हुन् पीके उदण्ड। यिनीहरू दुई फरक धार र फरक पार्टीका नेताहरू हुन्। र यो कथा तपाईहरुलाई राम्रो लागेमा प्लिज मेरो भिडियोमा लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला मेरो च्यानलमा। ल अब यसरी हामी कथा सुरु गर्नेछौँ। र यो कथामा फेरि भुवन केसीले गाए जस्तै यो कथा हो तृष्णा मेरो भनेर चाहिँ सुरु हुँदैन नि। फेरि यो कथाका दुई पात्रहरू पीके ओली र पीके उदण्ड पहिला दुई फरक फरक पार्टीमा हुन्छन्। उनीहरू एउटा धारका कम्युनिस्ट भए पनि उनीहरूको आफ्ना आफ्नै भिन्न भिन्न अलग अलग पार्टी हुन्छन् र उनीहरू दुवैजना आफ्ना आफ्ना पार्टीका अध्यक्ष हुन्छन्। पहिले उनीहरू एक आपसलाई देखिसहँदैनन्। उनीहरू एक अर्काको प्रस्ताव पनि नमान्ने, एक अर्काको विचार पनि नमान्ने र एक अर्कालाई सहयोग पनि नगर्ने खालका हुन्छन्। तर के गर्ने, राजनीति हो, सबैको कुरा मान्नै पर्ने हुन्छ। सबैको एक दिन कुरा फर्केरै आउनेछ र सबैजना मिलेर बस्नै पर्ने हुनेछ। यसै अनुरूप उनीहरू दुईजनाको पार्टी एकतामा बदलिन्छ र उनीहरू शत्रुबाट फेरि परम मित्र, इष्टमित्रमा परिणत हुन्छन्। र आउँछ अब उनीहरूको एकताको दिन। एकताको एउटा ठुलो भव्य पार्टीको महासभा राखिएको हुन्छ, जहाँ दुवैतर्फका पार्टीका नेताहरू एक आपसमा मिल्ने सम्झौता हुनेछ, सम्झौता पत्रमा हस्ताक्षर हुनेछ र एक अर्कालाई अङ्कमाल गरेर उनीहरू एक हुने घोषणा गर्दछन्। तर र त्यस दिन मञ्चमा दुई विशाल नेताहरू पीके ओली र पीके उदण्ड बसिरहेका हुन्छन् र उनका हजारौं लाखौं समर्थकहरू तल हलमा विजयी जुलुस जस्तो उत्सव मनाइरहे जस्तो उनीहरू खुसियाली हुनेछन्, नाराबाजी गर्नेछन्, एक आपसका जय जयकार गर्नेहरू छन्। हिजोसम्म एकअर्कालाई मुर्दाबाद भन्नेहरू आज एक्कासी उनीहरू एक आपसका कार्यकर्ताहरूलाई पनि जिन्दाबाद, तेरो नेता पनि जिन्दाबाद, मेरो नेता पनि जिन्दाबाद, सबैका नेता जिन्दाबाद जिन्दाबाद भन्दै नारा लगाइरहेका हुन्छन्। र यिनीहरू पहिले दुईजना ठुला नेताहरू पनि भूमिगत बसेका थिए र गुरिल्ला आन्दोलनमा पनि सहभागी भएका थिए। यसरी दुईजना नेता पहिलेदेखि भूमिगत बसेका र खानपानमा त्यति ध्यान नदिएका हुनाले उनीहरूलाई पनि नेपालीलाई देखिने जस्तै समस्या देखिएको थियो ग्यास्ट्रिकको। यसकारण एकजना नेतालाई एकदम अमिलो डकार आउँछ र ढ्याउ ढ्याउ गर्दै डकार गर्नेछन्। त्यहाँसँगै स्टेजमा माइक पनि राखेको थियो, सबैजनाले सुनिरहेका थिए र पनि अब उनले आफ्नो स्वास्थ्यको डकार रोक्न सकेनन्, उनले ढ्याउ ढ्याउ डकार पारे र साथमै बसेका नेताले भने, ओहो कामरेड, कति मिठो डकार गर्नुभयो तपाईँले, आहा कति मक्त वासना सहित तपाईँले डकार गर्नुभयो, सबजना खुसी हुन पाए तपाईँको यो डकार सुनेर र डकारको बास्ना सुँघेर। आहा हेर्नुहोस् कार्यकर्ताहरू एक आपसमा कति खुसी रहेका छन्, नाचिरहेका छन्, जय जयकार गरिरहेका छन् तपाईँको यस डकारको आवाज सुन्न र यसको बास्ना सुँघ्न पाएर कति खुसी छन् हाम्रा कार्यकर्ताहरू। यो कुरा सुनेर ढ्याउ ढ्याउ गर्ने नेता एकदमै खुसी हुन्छन् र उनले पनि भन्छन्, हा हा हा, धन्यवाद कमरेड, तपाईँले सही कुरा गर्नुभयो। र त्यसै गरी फेरि अर्को नेतालाई एकदम ग्यास्ट्रिकको समस्याले गर्दाखेरि फेरि पाद आउँछ र उनले पनि एकदमै आवाजसहित र सुगन्धसहितको पाद छोड्छन्। र फेरि पहिला डकार गर्ने नेताले भन्छन्, ओहो हो कमरेड, आहा हा हा हा, कति ताल मिलाएर हजुरले पाद्नुभयो, कति सुगन्ध सहित यो पाद छोड्नुभयो, आहो यो सुनेर मेरो मनै हर्षित भयो र म लगायत मेरा सम्पूर्ण कार्यकर्ताहरू पनि एकदम खुसी भएका छन्। यस मिलनको क्षणमा तपाईँले जुन चाहिँ यो एउटा मन्त्रमुग्ध सहितको वासना सहितको एउटा ताल मिलाएर जुन पाद्नुभयो, यसले हाम्रो एकतालाई एकदमै एकदमै उचाइमा पुर्याउनेछ र हाम्रो पार्टी अब ठुलो पार्टी बन्नबाट कसैले पनि रोक्न सक्ने छैन। र यसरी अब दुई पार्टीको मिलन हुन्छ, ठुलो पार्टीमा परिणत हुन्छन् उनीहरू र सरकार।
उनीहरूले नै बनाउँछन्। तर के गर्ने, अब दुईजना नेता त हुन्, दुई धारका हुन्, दुई विचारका हुन् र बिस्तारै बिस्तारै उनीहरू बीच खटपट सुरु हुन्छ। उनीहरू बीच एकअर्कालाई फेरि पहिलाको जस्तो स्थितिमा पुग्न लागेका हुन्छन्। एक दुश्मनीमा परिणत हुँदै जान्छ। एकले भनेको अर्कोले नमान्ने, एउटाको कुरा अर्कोले नसुन्ने, उनका विचारहरूलाई नमान्ने गरेर उनीहरू फेरि बीच फेरि पनि बिस्तारै बिस्तारै फेरि पुरानै स्थितिमा फर्कन लागेका हुन्छन्। उनीहरू मित्रबाट अब फेरि बिस्तारै बिस्तारै शत्रुका तर्फबाट परिणत हुँदै गइरहेका हुन्छन् र त्यो बेलासम्म पनि उनीहरू एकै पार्टीमा हुनेछन्। र त्यस्तै गरी फेरि एक दिन एउटा महासभाको आयोजना भइरहेको हुनेछ, जहाँ दुईजना नेताहरू जानु पुग्नु पर्ने भएको हुन्छ र उनीहरू पुगेका हुन्छन्। र फेरि यस सभामा दुईजना नेता बसिरहेका हुनेछन् माथि स्टेजमा पनि, तल कार्यकर्ताहरू पनि नाराबाजी गरिरहेका हुनेछन्। तर फरक यति छ कि अब उनीहरू पहिला आफ्नो नेतालाई र अर्का नेतालाई पनि जय जयकार गर्दै थियो भने अब सिर्फ आफ्नो नेतालाई मात्र जिन्दाबाद भन्छन्, आफ्नो नेताको मात्र जय जयकार गर्छन्। यसरी त्यहाँनिर दुई नेताको अलग अलग जिन्दाबादको आवाज सुनिएको हुनेछ र कार्यकर्ताहरू एक आपसमा पनि त्यति मिलेका देखिँदैनन्। उनीहरूको पनि प्यानल छुट्टिएको हुन्छ। एकतर्फ एक नेताका कार्यकर्ताहरू छन् भने अर्कोतर्फ अर्का नेताका कार्यकर्ताहरू छन्। यसरी उनीहरू बीचमा त्यहाँ पनि मित्रता रहेको छैन। अब जसरी माथिल्लो तहमा ऊ परिणाम आएको छ फरकको, शत्रुताको, त्यसै गरी नै तल कार्यकर्ता लेभलमा पनि आएको छ र यो महासभामा पूर्ण रूपमा त्यो देखिएको छ। यसै गरी दुई नेता फेरि त्यहाँ मञ्चमा बसिरहेको बेला एकजनालाई फेरि त्यही पुरानो ग्यास्ट्रिकको समस्याले गर्दाखेरि ढ्याउ ढ्याउ डकार आउँछ र त्यो स्टेजमा सुनिएको हुन्छ र त्यो सबैजनाले सुनिरहेका हुन्छन्। र साथमै बस्ने नेताले फेरि भन्छन्, हैट कमरेड, के गर्नुभयो तपाईँले यस्तो, यो यहाँ यत्रा मान्छेहरू छन्, समाज छन्, बसिरहेका छन्, तपाईँले यसरी डकार मार्ने, तपाईँलाई अलिकति लाज शरम लाग्दैन? हेर्नुहोस्, डुङ डुङती गनाइसक्यो तपाईँको डकारले। यहाँ नेता मेरा कार्यकर्ताहरू उल्टी गर्न लागिसके, मूर्छा पर्न लागे उनीहरू तपाईँको यो डकारको गन्ध सुनेर। हैट, अलिकति औषधिमूलक गर्नुहोस्, अलिकति केही आफ्नो मान मर्यादाको पनि ख्याल राख्नुहोस्। के भएको तपाईँले यो यस्तो नि गर्नु मिल्छ, यस्तो नि गर्ने हो? हेर्नुहोस्, अरे छी छी छी, मलाई समेत यहाँ गन्ध आइसक्यो, ओहो हो, सेन्ट छर्किनु पर्ने भयो, एयर फ्रेसनर ल्याउनु पर्ने भयो, लौ न लौ, के गर्ने होला? फेरि त्यो डकार मार्ने कमरेड चाहिँ, वाह कमरेड वाह, पहिला यही सुगन्धित थियो, अहिले दुर्गन्धित भयो होइन त भनिरहँदा नै फेरि अर्का कमरेडले पाद्न भ्याए, पटट्ट भटट्ट गर्दै पादे, दुर्गन्धित पादे। र फेरि अर्का नेताले त्यही मौकामा हानिहाले, थुइय कमरेड, के पारा तपाईँको यो, यस्तो मान्छेहरू भएको ठाउँमा, यति धेरै मान्छे जम्मा भएको ठाउँमा कमसेकम आफ्नो मान मर्यादाको इज्जत त राख्नुहोस्, यसरी पाद्न नै मिल्छ? ओहो, पाद्न त पाद्नुहोस्, कमसेकम गन्ध नआउने गरी त पाद्नुहोस्। ओहो हो, मलाई समेत यहाँ बस्न गाह्रो भइसक्यो, लौ न के गर्ने हो अब, यसरी म तपाईँको पात सुनेर बस्न सक्दिनँ यहाँ, म तपाईँको पात सुन्न आएको होइन, तपाईँको पातको बास्ना सुन्न आएको होइन म यहाँ। मेरा पार्टी छन्, मेरा कार्यकर्ता छन्, म उनीहरूलाई लिएर म आफ्नो बाटो लागेँ, तपाईँ यहीँ बसेर पादिरहनुहोस्, तपाईँको आफ्नै कार्यकर्तालाई यो पात सुँगाइरहनुहोस् भनेर लागे। र यसरी यो कथा समाप्त हुन्छ। र राजनीति भनेको यही हो, जबसम्म आफ्नो मित्र भइन्छ तबसम्म उनीहरूको हरेक क्रियाकलाप आफूलाई राम्रो लाग्नेछ, तर जब उनीहरू मित्रताबाट शत्रुतामा परिणत भए तब उनीहरूको त्यही कुराले फेरि नराम्रो लाग्नेछ, जसरी अहिले हाम्रो राजनीतिक परिप्रेक्ष्यमा देखिएको छ। उनीहरू एक अर्कालाई यति तल्लो स्तरसम्म गिरेर आरोप लगाइरहेका छन्, यस्ता उस्ता कुरा भनिरहेका छन्, जुन चाहिँ एउटा हामी शिक्षित मानिसले त्यस्तो गर्छन् भनेर कदापि सोच्न पनि सक्दैनौँ र पनि भइरहेको छ। हे भगवान, हे पशुपतिनाथ, यी नेताहरूलाई बुद्धि देऊ, सद्बुद्धि देऊ। कमसेकम झगडा गरे पनि एक अर्काको स्तर हेर, आफ्नो स्तर हेर, आफ्नो सोच देखाऊ जनतालाई। यति भन्दै म यहाँहरूबाट बिदा माग्दछु। हस्त नमस्कार। फेरि अर्को हप्ता यस्तै रोचक कथाहरू लिएर आउनेछु। धन्यवाद, नमस्कार।